दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। निर्वाचन सफल पार्न सरकार प्रतिबद्धताका साथ लागेको छ भन्दै यस्तो बताए। सम्पत्ति विवरण बुझाउन प्रधानमन्त्री र मन्त्रीको आलटाल। कृष्ण मेडिकल कलेज तोडफोड गर्नेलाई कारबाही गर्न चिकित्सकको यस्तो घोषणा। काङ्ग्रेस संस्थापनको छुट्टै बेला मङ्सिरमा महाधिवेशन नगर्ने। जाँचबुझ आयोगले माग्यो एनजिओ। भक्तपुर मालपोतको घुसकाण्ड। दर्शकबिन कसले गर्यो त घुसकाण्ड, को को परे त मन्त्री? यसमा सम्पूर्ण अपडेट दिनेछौ। छठ पर्वलाई लक्षित गर्दै जनकपुर धाममा सुरक्षा व्यवस्था कडा। सावित्राको 2 गोलमा भारतमाथि नेपालको जित। समयमै निर्वाचन गर्न नसके सरकार असफल हुन्छ, अर्यालको भनाइरहेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगले एक महिनामा के के काम गर्यो त? यसमा सम्पूर्ण जानकारी। कोइलालीका पर्यटक स्थलमा पर्यटकको भिड। आज पनि मेरो फान्डामेन्टल प्रश्न यो हो, के का लागि एकता गरियो भन्दै घनश्याम भूषालको यस्तो भनाइरहेको छ। स्वागत नेपालसँग प्रहरीले गर्यो सोधपुछ, के सोधपुछ गर्यो त? यसमा सम्पूर्ण अपडेट दिनेछौ। हेलिकप्टरमै शिशुको जन्म, अस्पताल नपुग्दै मृत्यु। भारत र चीनसँग मात्रै 3 खर्ब बढीको व्यापार घाटामा नेपाल। नेता मात्रै भ्रष्ट कि समाज पनि? यसमा सम्पूर्ण अपडेट दिनेछौ। यसकारण फागुन 21मा निर्वाचन गर्न सक्दैनन् सुशीला नेतृत्वको सरकारले। आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा परसाईको सुझाव। माओवादीमा संयोजन हुँदा एकीकृत समाजवादीका नेताले के भने त? यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। एमाले पार्टी कार्यालय पुनर्निर्माण हुँदै रत्नदान गर्दै विश्वप्रकाश शर्माले अदालतमा आगो लगाउने विरुद्ध सर्वोच्चले संस्थागत रूपमै जारी गर्ने कालोपट्टि बाँधेर नर्सहरू काममा। मंगलबार अफिन गण्डकीसँग वार्ता गरे। दर्शकबिन ओली र रमेश लेखक पक्राउ पर्दै पक्राउ पर्जी जारी भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? रवि लामिछाने छुट्छन् या छुट्दैनन्? यी र यस्तै सयो महत्त्वपूर्ण समाचार लिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै अब भने सुरु गरौँ आजको पहिलो तथा विशेष खबर तर्फबाट। दर्शकबिन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकार फागुन 21मा घोषित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न प्रतिबद्धताका साथ लागि परेको बताउनु भएको छ। ललितपुरको इमाडोल स्थित इबिदह बोजी पोखरीमा छठ पूजा व्यवस्थापन समाजले सोमबार आयोजना गरेको छठ पूजामा कार्यक्रममा बोल्दै मन्त्री खरेलले निर्वाचन सफल बनाउन र मुलुकमा सुशासन कायम तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कसुर बाँकी नराख्ने विश्वास व्यक्त गरेका छन्। सञ्चार मन्त्री खरेलले भनेका छन्, अहिलेको सरकार खास गरी निर्वाचन गर्ने सन्दर्भमा सुशासन कायम गरेर भ्रष्टाचार नियन्त्रण गर्ने तथा जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिको अनुसन्धान गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन लागेको छ। मन्त्री खरेलले छठ पर्व सम्पूर्ण खेला नेपालीको राष्ट्रिय गौरव र आत्मीयताको पर्व रहेको उल्लेख गरेका छन्। छठ तराई मधेसवासीको मात्रै पर्व रहेन, यो सम्पूर्ण नेपालीको राष्ट्रिय गौरव, आत्मीयताको पर्व र पवित्रताको प्रतीक पनि रहेको छ। यस पर्वको उपलक्ष्यमा म सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै बताएका छन्। छठिया माताले देशमा सुख शान्ति र समृद्धिका लागि हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने कामना पनि गर्दछु उहाँले भन्नुभएको छ। सञ्चार मन्त्री खरेलले महालक्ष्मी नगरपालिकालाई अझै सुन्दर, व्यवस्थित र समृद्ध बनाउन सबै लाग्नुपर्ने जोड दिनुभएको छ। उहाँले अगाडि थप्नुभयो, आज बोझे पोखरी सुन्दर र शान्त भएकाले हामी तमाम नगरवासी जम्मा भएर छठ पर्व मनाइरहेका छौँ। यसलाई अझै हर्ष उल्लासका साथ मनाउनका लागि सबैमा अनुरोध गर्न चाहन्छु। सञ्चार मन्त्री खरेलले साँझ बोजे पोखरीमा आयोजित छठ पूजामा सहभागी भई छठी माताको दर्शन गर्नुका साथै पूजा आराधना गर्नुभयो। उहाँले छठ पूजा कार्यक्रमको अवलोकन समेत गर्नुभएको छ। सञ्चार मन्त्रीलाई छठ पूजा व्यवस्थापन समाजका पदाधिकारी र स्थानीयवासीले स्वागत गर्नुभएको थियो। कार्यक्रममा महालक्ष्मी नगरपालिकाका उपप्रमुख लक्ष्मी महर्जनको पनि उपस्थिति रहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले 1.5 महिना पार गरेको छ। तर भ्रष्टाचारको अन्त्य र सुशासनको माग राख्दै 23 र 24 भदौको जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीले नै अहिलेसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। सरकार बनेको 1.5 महिनासम्म पनि सम्पत्ति विवरण नबुझाएको भन्दै कतिपयले मन्त्रीहरूको आलोचना गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले भ्रष्टाचारको अन्त्य र सुशासनको मागप्रति मन्त्रीहरू इमान्दार देखिन नसकेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भ्रष्टाचार विरुद्धको अभियानप्रति इमान्दार भएको देखिन पनि कमसे कम सबै मन्त्रीले सम्पत्ति विवरण जनता सामु पेश गर्नुपर्ने होइन र भन्दै बताएका छन्। जेनजी आन्दोलन र बलिदानको एउटा माग भ्रष्टाचार विरुद्ध सरकारी सक्रियता भएको उल्लेख गर्दै उनी थप्छन्, यो मागप्रति सरकार सचेत रहेको छ भनेर प्रश्न पार्न पनि मन्त्रीहरूले नेपालभित्र र बाहिर कति सम्पत्ति छ जनता सामु खोलेर आउने हिम्मत किन नगरेको भन्दै बताएका छन्। कार्की नेतृत्वको मन्त्री परिषद 10 सदस्यीय रहेका छन्। 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्, जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भएका हुन्। उनलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिइएको छ। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री रहेका हुन्। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भएका हुन्। यी तिनैजना मन्त्री भएको 43 दिन भइसकेको छ। प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्, जस अन्तर्गत अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएका हुन्। महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाए। मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री बन्ने, जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री भए। यी 4 जना मन्त्री बनेको 36 दिन भयो। दर्शकबिन 9 कार्तिकमा तेर्सो पटक मन्त्री परिषद विस्तार भएको छ, जस अन्तर्गत पूर्व स्वास्थ्य सचिव सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। सामाजिक कार्यमा सक्रिय अभियन्ता बल्बु गुप्ता युवा तथा खेलकुद मन्त्री भएका छन्। यसरी बनेको 10 सदस्यीय मन्त्री परिषदका कुनै पनि सदस्यले सम्पत्ति विवरण बुझाएका छैनन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन उपचारको क्रममा सुत्केरीको मृत्यु भएपछि किष्ट मेडिकल कलेजमा तोडफोड भएको घटनाप्रति नेपाल चिकित्सक सङ्घले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा आपराधिक कार्य भएको भन्दै सङ्घले घटनाको भर्सना गरेको छ। सङ्घले उपचारको क्रममा लापरवाही भएको शङ्का लागेमा कानुनी प्रक्रियामा जाने बाटो हुँदाहुँदै चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिटका साथै अमानवीय व्यवहार भएको भन्दै यसले समग्र स्वास्थ्य सेवा प्रवाहमा नै असर पर्नेतर्फ चिन्ता व्यक्त गरेको छ। स्वास्थ्य क्षेत्रलाई नै आतंकित तथा भयभीत पार्ने गरी किष्ट मेडिकल कलेजमा प्रदर्शन र तोडफोड भएको भन्दै सङ्घले संलग्नमाथि कानुनी कारबाहीको माग गरेको छ। ललितपुरको इमाडोलमा रहेको किष्ट मेडिकल कलेजमा गत शुक्रबार सुत्केरी गराउने क्रममा खोटाङको हलेसी तुवाङचुङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको मृत्यु भएको थियो। चिकित्सकको लापरवाहीका कारण सुत्केरी महिलाको मृत्यु भएको भन्दै मृतकका आफन्तले सोमबार अस्पताल अगाडि नाराबाजी गरेका हुन्। ललितपुरको इमाडोलमा रहेको विशिष्ट अस्पताल तनावग्रस्त बनेको थियो। प्रदर्शनको क्रममा आक्रोशित भिडले अस्पताल ढुङ्गामुढा समेत गरेको थियो, जसकारण सोमबार दिउँसोदेखि नै अस्पताल क्षेत्रमा प्रहरी परिचालन भएको थियो। भिडलाई तितरबितर पार्न प्रहरीले लाठीचार्ज गर्दै असुर ग्यास समेत प्रहार गरेको थियो। दर्शकबिन तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, नेपाली काङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेपछि पार्टी संस्थापनपछि आन्तरिक रणनीतिमा जुटेको छ। पार्टीको विद्वानमा टेकेर 14औं महाधिवेशनको झन्डै 54% प्रतिनिधिको हस्ताक्षरसहित केन्द्रीय कार्यालयमा लिखित निवेदन दर्ता गरेको छ। अन्तरिम सरकारले प्रतिनिधि सभा चुनावको मिति तोकेसँगै काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशनको माग उठेको छ। विशेष महाधिवेशन पक्षधर समूहले 29 असोजमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित लिखित आग्रह गरेको थियो। काङ्ग्रेसको विद्वान 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाएर लिखित निवेदन दिएको अवस्थामा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। युवा नेता गुरुराज घिमिरेको नेतृत्वमा विशेष महाधिवेशन पक्षधर समूहले विशेष महाधिवेशनका लागि लिखित आग्रह गरेकै दिन कार्यवाहक सभापति खड्काले संस्थापन पक्षीय नेतासँग छलफल गरेका हुन्। ललितपुरको स्यानेपामा रहेको एक होटेलमा बैठक सम्पन्न भएको भोलिपल्ट 30 असोजबाट काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा एजेन्डासहित छलफल सुरु भएको थियो। हस्ताक्षरकर्ता प्रतिनिधिहरूको माग अनुसार बैठकमा विशेष महाधिवेशनको प्रस्तावले प्रवेश भने पाएको छैन। सोही होटेलमा गत शनिबार 8 कार्तिक संस्थापन पछि नेताहरूको दोस्रो बैठक बसेको थियो। बैठकमा सहभागी स्रोतका अनुसार कार्यवाहक सभापति खड्काले दोस्रो बैठकमा संस्थापन पछि पदाधिकारी, पूर्व पदाधिकारी तथा केही प्रभावशील केन्द्रीय सदस्यलाई बोलाएको थियो। 14औं महाधिवेशनमा शेरबहादुर देउवा दाईलाई सभापतिमा सार्वजनिक र नैतिक समर्थन गरेका सबै नेताहरू थियो। बैठकमा सहभागी एक नेताले बताएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठक र महाधिवेशनको कार्यतालिकाबारे छलफल भएको छ। समूहको बैठकमा विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका प्रतिनिधिहरूको भावना सम्बोधन गर्ने गरी केन्द्रीय कार्य समिति बैठकबाट निर्णय लिने सहमति भएको बैठकमा सहभागीहरूका नेताले बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको अर्को बैठक 13 कार्तिकका लागि बोलाइएको छ। 1 कार्तिकमा बसेको बैठक शोक प्रस्ताव पारित गर्दै 12 दिनका लागि स्थगित गरेको थियो। संस्थापन पछि केन्द्रीय कार्य समिति बैठकको अघिल्लो दिन फेरि आन्तरिक छलफलको तयारीमा रहेको एक केन्द्रीय सदस्यले जानकारी दिएकी हुन्। कार्तिक 12 गते फेरि बस्ने कुरो रहेको छ। सबैलाई दिउँसो 1 बजे आउन भनिएको छ, ती नेतृत्वले भनिन्। उनले बैठक स्थल बारे भने खुलाइनिन्। दर्शकबिन, संस्थापन पछि आगामी फागुन अघि पार्टीको 15औं महाधिवेशन गर्न सम्भव नरहेको दावी गरिएको छ। संस्थापन पछि नेताहरू 21 फागुनको चुनावमा केन्द्रित हुनुपर्ने भएका कारण त्यसअघि महाधिवेशन गर्न उपयुक्त नहुने बताएका छन्। पार्टीको तर्फबाट एकपटक सरकारमा सहभागी भइसकेका संस्थापन पछि एक नेताले प्रतिनिधि सभा चुनावपछि महाधिवेशन गर्नुपर्ने आफूहरूको राय रहेको प्रतिक्रिया दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठित आयोगले पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था एनजिओ आइएनजिओहरूलाई आएको वैदेशिक सहायताको विवरण पेश गर्न समाज कल्याण परिषदलाई पत्र काटेको छ। आयोगका अध्यक्ष गैरी बहादुर कार्कीले विवरण मागिएको पुष्टि गरेका छन्। हामीले जाँचबुझको सिलसिलामा समाज कल्याण परिषदबाट एक वर्षको अवधिको सहयोगको विवरण मागेका हौँ। उनले संक्षिप्त प्रतिक्रियामा भने विवरण भनिएको मागिएको छ, त्यो बाहेक अहिले अरू केही होइन। जेनजी आन्दोलनमा सक्रिय देखिएका केही व्यक्ति र ती आबद्ध सङ्घ संस्थामाथि कतिपयले प्रश्न उठाएका छन्। त्यही भूमिमा आयोगले समाज कल्याण परिषदबाट सहयोगमा आएको रकम र उनीहरूको खर्चको विवरण माग गरेको छ। कुनै निश्चित संस्था वा ठाउँ नभएर समग्र देशभरका सङ्घ संस्थाहरूमा आएको सहायताको विवरण मागिएको कार्कीले बताएका छन्। जेनजी आन्दोलनमा सक्रिय भएका कतिपय संस्थाहरूमाथिको अनुदानबारे कतिपयले सार्वजनिक विरुद्धमा प्रश्न उठाएका थिए। निकाय तथा नेपालमै रहेका कतिपय कम्पनीहरूले गरेको सहयोगमाथि प्रश्न उठेको बेलामा आयोगले गैर सरकारी संस्थाहरूको आम्दानी र उनीहरूको कार्यक्रमसहित खर्चको विवरण माग गरेका छन्। आयोगले विवरण मागे पनि समाज कल्याण परिषदमा वैदेशिक सहायताबाट सञ्चालित हुने गैर सरकारी संस्थाहरूको मात्रै विवरण हुन्छ। नेपालभित्रै सञ्चालित र नेपालबाटै विभिन्न उपायले अनुदान पाउने संस्थाहरूले भने समाज कल्याण परिषदमा नभई सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा आफ्नो विवरण र लेखा परीक्षण प्रतिवेदन बुझाउने बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, मालपोत कार्यालय भक्तपुरका प्रमुख मालपोत अधिकृत उपसचिव कुमार आचार्य विरुद्ध 24.5 लाख रुपियाँ घुस लिगेको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको छ। मोहीको नाममा जग्गा दर्ता गरिदिने भन्दै उनले कार्यालय सहयोगीसँग मिलेर रोपनीको 3.5 लाख रुपियाँ दरले घुस उठाएका थिए। चागो नारायण नगरपालिका 4 मङ्गलटार स्थित 14 रोपनी 4 आना जग्गा मोहीको नाममा दर्ता हुन सकेको थिएन। लामो समय खनजोत गरेर जग्गा धनीलाई अन्न बुझाएकाले त्यहाँको आधा जग्गा पाउनु पर्ने थियो। मोहीका परिवारले आफ्नो नाममा जग्गा दर्ता गर्न लामो समयदेखि सङ्घर्ष गरिरहेको थियो। जग्गा धनीबाट जग्गा लिएर खेतीपाती गर्ने र त्यस बाबत साउलाई आधा अन्न बुझाउने कृषि मजदुरहरूलाई मोही भनिन्छ। 2061 सालपछि मात्रै भूमि सम्बन्धी ऐनको सम्बोधनपछि मैयानी हकको अन्त्य भएको थियो। त्यसअघि जग्गा कमाउँदै आएका कृषि मजदुरहरूका कैयौँ परिवारले अहिले पनि मैयानी हक बाबत जग्गा धनीबाट जग्गा पाउन बाँकी रहेको छ। भक्तपुरकी रानी तामाङले आफ्नो पतिको पालादेखि खनजोत गरेको जग्गाको मैयानी हक पाउनु पर्ने थियो। पतिको निधन भइसकेकाले उनको नाममा जग्गा दर्ता हुनुपर्ने थियो। उनी अड्डाहरूमा गएर जग्गा सम्बन्धी कागजात लेखपढ गर्न नजान्ने भएकाले भतिजहरूलाई जिम्मा दिएकी थिइन्। उनीहरूले निवेदन पेश गरे पनि फिल्डमा गएर सरमिन मुचुल्का समेत भएको थियो। बाँकी काम अघि बढाइदिन आग्रह गर्दा मालपोत कार्यालय भक्तपुरका कार्यालय सहायक टीकाराम राउत बीचमा खडा भएका हुन्। उनले प्रति रोपनी 3.5 लाख रुपियाँका दरले घुस मागेका थिए। दर्शकबिन, मालपोत कार्यालय भक्तपुरका प्रमुख कुमार आचार्यले कार्यालय सहयोगी टीकाराम राउतलाई अघि सारेर सेवा गराईसँग घुस मागेको अख्तियारको दावी रहेको छ। अख्तियारले राउतले सेवा गराईसँग गरेको मालपोतलाई र सौदाबाजीकै अडियो प्रमाणको रूपमा विशेष अदालतमा पेश गरेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सावित्रा भण्डारीको 2 गोलको सहयोगमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले त्रिकोणात्मक अन्तर्राष्ट्रिय प्रतियोगितामा भारतमाथि जित निकालेको छ। शिलोङको जवाहरलाल नेहरू रङ्गशालामा भएको खेलमा नेपालले भारतलाई 1-2 गोल अन्तरले हराएको छ। नेपाललाई जित दिलाउन सावित्राले व्यक्तिगत 2 गोल गरिन्। यता भारत कालका लागि करिश्मा पुरुषोत्तम 1 गोल फर्काइन्। सावित्राले खेलको दोस्रो मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। खेलको 63औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर पारिन्। खेलको 81औं मिनेटमा भारतका लागि करिश्माले गोल गरे पनि उनले 2-1 गोलको जित निकाल्न सफल भएको छ। जितसँगै नेपालले प्रतियोगितामा 2 खेलबाट 3 अङ्क जोडेको छ। प्रतियोगितामा इरानले भारत र नेपाललाई हराउँदै उपाधि उचालेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति तथा पूर्व मन्त्री डोलप्रसाद डीपी अर्यालले अहिलेको सरकारको म्यान्डेट 6 महिनाभित्र निर्वाचन गर्ने भएको बताएका छन्। उनले समयमै निर्वाचन गर्न नसके यो सरकार असफल हुने दावी गरेका छन्। रासपा रूपन्देहीले सोमबार भैरवामा आयोजना गरेको छठ पर्वको शुभकामना सहित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै कार्यवाहक सभापति अर्यालले निर्वाचन समयमै भयहित र निष्पक्ष तरिकाले सम्पन्न गर्न सरकारले राजनीतिक दल, नयाँ शक्ति, पछिल्लो पुस्ता सबैसँग समन्वय गरेर काम गर्नुपर्ने बताएका हुन्। उनले रासपाले निर्वाचन केन्द्रित कार्यक्रम अगाडि बढाएको बताउँदै आफ्नो पार्टी जनताको हितमा काम गर्न सधैँ अग्रसर रहेको उल्लेख गरेका छन्। उनले मुलुक लोकतान्त्रिक गणतन्त्रमा रहेकाले यही संविधानभित्र रहेर सङ्घीयतालाई अब्बल अझै राम्रो बनाउनु पर्ने बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा आगामी दिनमा सडकमा अराजकता बढ्दै जाने, मुलुकमा सत्ता फास्टिस हुँदै जाने र सडकमा अराजक पपुलिस्ट हुँदै जाने अवस्था आउने आशंका केही महिना अघि गरेका थिए। गत भदौ 23 र 24 गते ठ्याक्कै त्यही भयो कि भएन विश्लेषण आफ्नै आफ्नै होलान्, तर स्थिति झन्डै झन्डै त्यही अवस्थामा पुगेको छ। महासचिव भूषालसँग जेनजी आन्दोलन यसले दिएको सन्देश नेपालमा वामपन्थी आन्दोलनको अवस्था, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच हुने भनिएको एकता र आगामी नेपाली राजनीतिका दिन लगायत विषयमा रोहित दाहालले लामो कुराकानी गरेका हुन्। भूषालसँग गरिएको कुराकानीको संक्षिप्त कुरा रहेको छ। धेरै हिसाबले यसको अध्ययन गर्न सकिन्छ। हाम्रो त नै घुँडा टेकेको हो भन्छु कि मैले। जुन अभ्यास गर्ने ठाउँ संसद सरकार, तिनीहरूले जसरी घुँडा टेके, राज्यले घुँडा टेक्यो, राजनीतिले घुँडा टेक्यो, पार्टीहरूले घुँडा टेके, त्यस हिसाबले हेर्दाखेरि समाजमा अन्तर्विरोधहरू हुन्छन्। ती अन्तर्विरोधहरूलाई राजनीतिक पार्टीले उठाउँछन् र जति धेरै ठाउँ समस्या हुन्छन् पार्टीहरूले त्यसै गरी उठाउँछन् र ती समस्यालाई लिगेर प्रतिस्पर्धा गर्छन्। तिनी सरकारमा जान्छन् अथवा संसद जान्छन्। संसदले तिनीहरू बनाउँछन्, कानुनहरू बनाउँछन्, सरकारले नीति बनाउँछ र ती त्यहाँबाट रिलिज हुन्छन् भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अधिवक्ता स्वागत नेपालसँग प्रहरीको केन्द्रीय साइबर ब्युरोले सोधपुछ गरेको छ। ब्युरोले बोलाएपछि उनी आइतबार भोटाइटी स्थित ब्युरोको कार्यालयमा उपस्थिति भएका थिए। अनुसन्धान अधिकृतहरूले अधिवक्ता नेपालसँग अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीबारे गरेको टिप्पणीबारे सोधपुछ गरेका छन्। अधिवक्ता नेपालसँग सोधपुछ गरिएको साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले बताएका छन्। एक भिडियो अन्तर्वार्तामा अधिवक्ता नेपालले प्रधानमन्त्री कार्कीको नियुक्ति गैर कानुनी भएको र जेनजी उनी नैतिकताको आधारमा पदमा बस्न नमिल्ने दावी गरेका छन्। सोमबार छठको बिदा परेको हुनाले नेपालसँग मंगलबार फेरि सोधपुछ गरिने प्रवक्ता अवस्थीले बताएका छन्। उनले भने सोधपुछ सकिएको छैन, मंगलबार फेरि बोलाएका छौँ भन्दै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कालीकोटको दुर्गम क्षेत्रबाट आकस्मिक उद्धार गरी सुर्खेत ल्याउँदै गर्दा हेलिकप्टरमै जन्मिएकी शिशुको कर्णाली प्रदेश अस्पताल लैजाने क्रम बाटोमै मृत्यु भएको छ। अस्पतालका चिकित्सकहरूका अनुसार अस्पताल पुर्याउँदासम्म शिशुको मृत्यु भइसकेको थियो। रुक्तसाको समस्या भएपछि कालीकोटको चिलागुम्फा नगरपालिका 9 की 20 वर्षीय अभिषा खत्रीलाई सोमबार बिहान 9 बजेतिर नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत ल्याउँदै थियो। कर्णाली प्रदेश अस्पतालका वरिष्ठ नर्सिङ अधिकृत कल्पना थापाका अनुसार अभिषालाई राति 1 बजेदेखि नै भएको थियो। परिवारले उनलाई सोमबार बिहानै गाउँको चिलाइखाया स्वास्थ्य संस्थामा लिए, तर त्यहाँ अवस्था गम्भीर देखिएपछि कर्णाली प्रदेश अस्पताल रिफर गरिएको थापाले बताइन्। सुत्केरी व्यथाले बेबरिसे च्यापेपछि खत्रीले हेलिकप्टरमै शिशु जन्माएकी थिइन्। बिहान 9:50 जाँदा हेलिकप्टरमै अभिषाले शिशु जन्माएको वरिष्ठ नर्सिङ अधिकृत थापाको भनाइरहेको छ। शिशु जन्माएपछि चिच्चाएको थियो भनेर भन्नुभएको छ उनले भनिन्। तर 10:30 कर्णाली प्रदेश अस्पतालमा आइपुग्दा शिशु जीवित थिएनन्। चिकित्सकले शिशुलाई मृत घोषणा गरेका थिए। थापाका अनुसार अभिषाको गर्भ 24 हप्ता 6 दिनको थियो। दर्शकबिन 24 हप्ताको शिशुलाई बचाउन गाह्रो हुन्छ, त्यसमाथि रत्न र हेलिकप्टरमै जन्मिएकाले जीवित रहने सम्भावना पनि कमै हुने उनको भनाइरहेको छ। दर्शकबिन यस्तो बताइएको छ। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ, फेरि पनि उपस्थिति हुन्छ दर्शकबिन।